अब हामी जस्तो अलिक बुढो बुढो खालको मान्छेहरूलाई भन्दा पनि विशेष युवाहरूलाई चाहिँ यो कुरा खाँचो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि लागु औषध खानु हुँदैन भन्ने चेतना युवा पुस्तालाई दिनुपर्छ र युवा पुस्ताले पनि दिनुपर्छ अरूलाई।
हाम्रो श्रम संस्कृति पार्टी धरान नगरका 84का हाम्रो भावी उम्मेदवार श्री धनबहादुर राईज्यू, त्यसरी नै हाम्रो दिदीबहिनी समूहबाट पाल्नुभएका सम्पूर्ण हाम्रा त्यसरी नै दिनुनको लागि हाम्रो श्रम संस्कृति पार्टी धरान वडा नम्बर 1 का वडा अध्यक्ष वडा संयोजक श्री राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो धरान नगर कमिटीका सचिव प्रेम भाइलाई, उपस्थित धरान उपमहानगरपालिका धरान सुनसरीका चाहिँ माननीय हर्कराज साम्पाङज्यू र अन्य प्रदेश, केन्द्र, प्रदेश, जिल्ला र धरानबाट उपस्थित हुनुभएका विभिन्न श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, नगरका वडाध्यक्ष, वडा नगरका नगर कमिटीका वडा सभापति, उपसभापति, साथै सबै वडाबाट तपाईँको प्रतिनिधित्व गरेर आउनुभएका श्रम संस्कृति पार्टीका संयोजक, पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट आउनुभएका अगुवा श्रमदाताज्यूहरू लगायत धरान वार्ड नम्बर 1बाट यो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित जनाउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजकुमार श्रेष्ठको तर्फबाट साथै धरान वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टीको संयोजकको तर्फबाट यहाँहरूलाई जय माटो जय देश भन्न चाहन्छु। आज सधैँ झैँ हप्ताको एक दिन चाहिँ लागु औषधि दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम विभिन्न ठाउँमा भइरहेकोले गर्दा आज हाम्रो पालो धरान वार्ड नम्बर 1मा पृथ्वी चोकमा हुने भएकोले गर्दा यहाँहरू उपस्थिति भइदिनु भएकोमा यहाँहरू सम्पूर्ण उपस्थिति र सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो यो त्यति साह्रो बोल्ने ह्याबिट नभएको कारणले गर्दा पनि बोल्दैखेरि कतिपय अब कुरोहरू होइन, अब गल्ती पनि बोलिएको हुनसक्छ र अब त्यसलाई अलिकता यहाँहरू सबैले सच्याएर सुनिदिनु हुनको लागि पनि म यहाँहरूसँग अनुरोध गर्दछु। यति भन्दै यहाँहरूले दिनुभएको अमूल्य समयलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टी धरान वडा सम्बन्धी जानकारी जनचेतनामूलक शब्दहरू भनिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका महानुभाव तथा दाजुभाइ तथा आदरणीय दाजुभाइ तथा आदरणीय महानुभाव, म चाहिँ एम्जन राई, धरान 16बाट एपेक्स ट्रेनिङ सेन्टरबाट म विगत 2 वर्षदेखि त्यहाँ ट्रेनिङ गर्दै आइरहेको छु। र मैले अहिलेसम्म अनुभव गरे अनुसार लागु औषधले व्यक्तिलाई मात्र नभइकन आफ्नो परिवार आर्थिकमा असर परिरहेको देखिरहेको छु। तथा मेरो र म के सल्लाह दिन चाहन्छु भने मेरो साथीभाइ तथा आदरणीय दिदीभाइ बहिनीहरूलाई लागु औषध यसरी लागु औषधले आफूलाई मात्र नभइकन आफ्नो फ्यामिली, आफ्नो समाजमा पनि असर ठुलो रूपमा परिरहेको छ। त्यसैले हामीले यसको नियन्त्रण गर्न एकदमै सजग हुनुपर्नेछ र यो हामी आफूबाटै गर्नुपर्ने छ। धन्यवाद।
धन्यवाद हाम्रो एन्जल राईज्यूलाई। र यसरी नै आज हामी लागु औषध जनचेतनामूलक कार्यक्रममा 204औं हप्तामा पार गरिरहेका छौँ र विशेष गरी जुन लागु औषध जनचेतनामूलक कार्यक्रमलाई कार्यान्वयन गरेर योजना बनाएर ल्याउनुहुने हाम्रो माननीयज्यू पनि स्वयं उपस्थित हुनुहुन्छ र विशेष गरी माननीयज्यूलाई आफ्नो भनाइ छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियानको कार्यक्रम जारी छ। म आज संयोगवश यहाँ आइपुगेँ र सबैलाई मेरो चाहिँ नि हार्दिक माया सम्झना छ सबैजना धरानवासीहरूलाई है। घरिघरि आइरहेको छु र आज चाहिँ यहाँ आएर चाहिँ भाग लिन पाइयो। थुप्रै हप्ता भइसकेको छ र यहाँ सबै उपस्थितहरूलाई धन्यवाद छ। विशेष गरी यता मैले युथलाई धन्यवाद दिन चाहेँ। उता फर्काउँदा भान्जा, आहा ल एपेक्स है, एपेक्स ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहनु हुने हाम्रा होइन जेनजी पुस्ता, हाम्रो चाहिँ नि के अरे युवा हाम्रा भान्जाहरू भतिजहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीय सबैजनालाई धन्यवाद छ। यो लागु औषध सेवन गर्नु हुँदैन भन्ने हो।
केहीसम्म गल्दैन।
अब कतिले चाहिँ गाँजालाई लिगल गर्नुपर्छ भनिन्छन्। अब त्यो गाँजालाई लिगल गरेर गाँजा खाइहिँडेर हुँदैन होइन, खानु हुँदैन, अरूलाई पनि खुवाउनु हुँदैन, त्यो चिज हो होइन। मातेर के गर्नु हो बेकारमा होइन। बरु रिङ्गटा चलाउनु मन लाग्छ भने यस्तो घुम्नु, सुई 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 50-60 चोटि स्पिड घुम्नु, निन्द्रा के अरे रिङ्गटा चल्छ, भुक्कै लडिन्छ, उल्टीमा भइहाल्छ होइन, पैसा पनि बच्यो होइन। आखिरी मात्ने नै रहेछ त। हाँसेको आइडिया म दिन्छु क्या खालखालको होइन। त्यसले गर्दाखेरि माथि हिँड्नु हुँदैन। विशेष गरी युवाहरूलाई यो कार्यक्रम चाहिँ हामीले टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि मैले भान्जाहरूलाई पनि रोकेको है। अब हामी जस्तो अलिक बुढो बुढो खालको मान्छेहरूलाई भन्दा पनि विशेष युवाहरूलाई चाहिँ यो कुरा खाँचो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि लागु औषध खानु हुँदैन भन्ने चेतना युवा पुस्तालाई दिनुपर्छ र युवा पुस्ताले पनि दिनुपर्छ अरूलाई, त्यो चिज हो। र यो हाम्रो सुधारबारको कार्यक्रम हो खासमा, यसलाई निरन्तर तपाईँहरूले गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु सबैजना मिलेर होइन लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाउँ। त्यो नाकामा बोर्डरमा थुप्रै तपाईँको चाहिँ के अरे लागु औषध लिएर यता बेच्ने होइन, पैसा कमाउने भन्ने कामहरू पनि हुन्छ अरे भन्ने सुनेको छु। मैले गृहमन्त्रीलाई पनि भनेको छु होइन, हामी पक्रिन्छौँ भन्दै हुनुहुन्थ्यो, पक्रिँदै पनि हुनुहुन्छ होला होइन, त्यस्तो छ। र कोही कसैले लागु औषधको तपाईँको चाहिँ के अरे कारोबार गरेर पैसा कमाउने बारेमा सोच्नु हुँदैन र त्यो खाएर रमाइलो गर्ने भन्नेतिर पनि हुँदैन।
अप्ठ्यारो भयो। यसरी गर्दा पनि हुन्छ।
खासमा यो खाएर रमाइलो पनि हुँदैन होइन।
जसरी समाए भयो, यसरी समाए पनि भयो।
रमाइलो चाहिँ वास्तवमा बरु यसरी पसिना बगाउनुपर्छ। भान्जाहरू पसिना बगाएर आएको रहेछ मैले यसो हेर्दाखेरि होइन, भर्ती लाग्नु तपाईँहरू बेसरी है। तर नेपालमै बस्नु, फेरि उतै उतै चाहिँ नजानु, त्यो पनि हो होइन, त्यो चिज हो। र त्यो छ, म त्यो भन्न चाहन्छु। पत्रकार साथीहरूले पनि यो चेतनालाई फैलाउनलाई सहयोग गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा 1 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। अब यो सबै मिलेर काम गर्ने हो हामीले। धरान भनेको श्रम संस्कृतिको मेन ठाउँ हो, यो इपिसेन्टर पनि हो। यसो भएको कारणले श्रमदान उठिराख्नु भएको छ, खुसी लागेको छ। अहिले त देशैभरि यहाँबाट सुरु भएको देशैभरि छ। र भोलि चाहिँ यहाँ माथि आँपगाछीतिर सफा गर्नु जाने भन्ने कुरा रहेछ। म चाहिँ पर चुलाचुलीमा धान रोप्नु जानुपर्ने छ उता इलाममा, थुप्रै छ हाम्रो। र यहाँहरू सबैलाई म सकारात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु, सधैँभरि सुझाव दिन चाहन्छु होइन। थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ भनौँ त, थिङ्क पोजिटिभ हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे सधैँभरि राम्रो कुरा सोचिराख्नुपर्छ।
पिर थुप्रो छ जिन्दगीमा, टेन्सन थुप्रो छ हैन। पिर नाथे, टेन्सन नाथे, जे छ मलाई दिनु है। पिरहरू छ भने चाहिँ मलाई दिनु है, लगेर गइहाल्छु। छ पिर छ भने दिनु मलाई, म लगेर गइहाल्छु है। पिर छ ल एकछिनमा दिनु मलाई, ल म लगेर गइहाल्छु। पिर केही पनि छैन, के छ पिर बित्थामा?
खाइदिएछ है
छ पिर? बेकार छैन, छैन पिर छैन। म त कति हाँसी खुसी है, आज यहाँ छु भोलि कहाँ पर्सि कहाँ कुदेको कुदेकै रमाइलो है, रमाइलो छ।
यस्तै गर्नु पऱ्यो भने चाहिँ बुढी खेलाउन पाउनु यसरी छ
रमाइलो छ कि छैन भान्जाहरू? रमाइलो छ, यस यस रमाइलो छ। जिन्दगीमा पिर छैन, पिर नाथे छैन।
होइन यो पुरै कान्छा
पिर छ? यता हेरौँ त पिर छ? छैन, पिर छैन। पिर छ भने चाहिँ फेरि लागु औषध खानु मन लाग्छ होला र, छैन क्या त्यो बेकार छैन पिर।
भएन, समान
पिर छ त? छैन। यता पिर छ, यता पछाडि पिर छ भनेको क्या छ भने ल्याउनु, यता चाहिँ छ भन्नुभएको छ, एकछिन म लगेर जान्छु। छैन पिर, बेकारमा के को हुन्थ्यो पिर? पिर यता भान्जाहरूले छैन भने छैन, छ त भान्जाहरू? छैन, पिर छैन। त्यसले गर्दाखेरि त्यो चिज हो। र हाम्रो धेरै खालको अभियान छ। एउटा लागु औषध दुर्व्यसन विरुद्धको अभियान यो होइन, नो ड्रग्स भन्ने, लागु औषध गाँजा भाङ धतुरो खाएर हिँड्नु हुँदैन, बेचबिखन गर्नु हुँदैन भन्ने। अर्को चाहिँ तपाईँको चाहिँ के अरे फोहोर जताभावी फाल्नु हुँदैन भन्ने, त्यो पनि छ। त्यसले गर्दाखेरि त्यो पनि चलिराखेको होला जस्तो लाग्छ मलाई। श्रमको अभियानको तपाईँको चाहिँ काम, श्रमबारको काम पनि हाम्रो छँदैछ। भान्जाहरूको पनि उज्जवल भविष्यको कामना म गर्छु। सबैजना होइन राम्रो गर्नुहोला। आमा बाउले भनेको मान्नुपर्छ। आमा बाउले दुःख गरिराख्नु भएको छ तपाईँहरूको लागि, तपाईँहरूले पनि आमा बाउ र देशको लागि दुःख गर्नुहोला। अरू सबैजना छोरीचेलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेन। र एकचोटि चाहिँ से नो टु ड्रग्स भनौँ ल, say no to drugs भनौँ त। यस, फेरि अलिक साह्रो भनौँ, से नो टु ड्रग्स हो, त्यो भनौँ है। तिमीले पनि भन न, नभन्ने। ल यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
धन्यवाद। तिलक ज्यामजङज्यू पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र आज
ल दर्शक यति बेला भने चाहिँ
लागु औषध जनचेतनामूलक कार्यक्रमलाई
अहिलेका युथहरूले चाहिँ यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यूसँग फोटो सेसनमा सहभागी भइरहनु भएको छ।
महत्त्वपूर्ण भनाइसहित आफ्नो भनाइ राखिदिनु हुँदै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर अध्यक्ष श्री दिनेश भान्त राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु।
अहिले भर्खरै लागु औषध सम्बन्धी 102 हप्ता लागु औषध सम्बन्धी यति बेला चाहिँ जनचेतनामूलक यो कार्यक्रम रहेको थियो। अहिले यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यू, सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू अहिले आफै से नो टु ड्रग्समा यति बेला सरिक हुनुभएको छ।
धन्यवाद।
जन्मदाता, हामीलाई थुप्रै कुराहरू सिकाउने, हामीलाई सधाउने, हामीलाई यहाँसम्म ल्याउने, हामीलाई यहाँसम्म जोड्ने हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू को उपस्थितिमा आज हामी सबैजना भेला भइरहेका छौँ। र नो ड्रग्सको बारेमा धेरै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ र यो हाम्रो विभिन्न अभियानहरू सबै हामीलाई जन्माएर हामीलाई हस्तान्तरण गर्दै जानुभएको छ हाम्रो माननीयज्यूले। यसलाई जीवन्त राख्नको लागि तपाईँ सम्पूर्ण नगरवासीको ठुलो सहयोग हामीले आशा राखेका छौँ। अहिले हामीले यो आज नो ड्रग्स कार्यक्रम, हिजो हाम्रो सफाबार, अब भोलि हाम्रो श्रमबार रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्णको साथ सपोर्ट सहयोग हामीले महसुस गरेका छौँ। त्यसै कारणले गर्दाखेरि म यो नो ड्रग्सको बारेमा कति के भन्नु, यो कुरा सबै भनिरहँदाखेरि पनि यहाँहरूलाई धेरै भइसक्यो होला, तर पनि मैले के भन्न चाहन्छु भने आफ्नो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन्, यी छोराछोरीहरूले कसरी सिकाउनु पर्ने, सघाउनु पर्ने सबैभन्दा ठुलो अभिभावक चाहिँ आफ्नो घरको आमाको हुन्छ। त्यस कारणले ती कुराहरू हाम्रो दिदीबहिनीहरूले, छोरीचेलीले गरिरहनु भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र हामीले यो अभियान सुरु गरेपछि हामीले थुप्रै कुराहरू विकास भएको, थुप्रै कुराहरूको रिजल्ट हामीले ल्याइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ, हामीले कति गर्यौँ भन्ने कुरा म आफैले भन्न चाहदिनँ। त्यो समाजले मूल्याङ्कन गरिसकेका छन्, हाम्रो चाहिँ चढाइले, हाम्रो उचाइले सबै कुरो देखाइसकेका छन्। त्यस कारणले गर्दा यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको हाम्रो कार्यक्रममाथि यो आपगाछीको त्यो आपगाछी चोकेरामा हामीले तिहारको लागि फुल रोप्ने कार्यक्रम हाम्रो माननीयज्यूले पहिलादेखि हामीले सुरुको दिनदेखि गराउनु भएको छ।
त्यसलाई हामीले जीवन्त राख्नको लागि भोलि हामी सबैजना आफ्नो पन्जा, त्यो औजारहरू, खसिया, खुकुरी, खाली बोराहरू लिएर त्यहाँ भोलि काम गर्छौँ। त्यसमा हामीले मल पनि यसपालि जङ्गलबाट ओसारेर त्यहाँ भोलि नै लगाइरहेको छौँ। अब केही दिनमा बिरुवा दिदीबहिनीहरूले तयार गर्नुभएको छ, त्यो कहिले रोप्ने त्यो हाम्रो दिदीबहिनीहरूसँग सल्लाह गरेर हामी सबै मिलेर रोप्नुपर्छ। र यति गजब लाग्छ, यति खुसी लाग्छ आज यो कार्यक्रम हाम्रो माननीयज्यूले हामीलाई दिएर गएपछि आज उहाँको उपस्थितिमा यो कार्यक्रम गर्नु पाउँदा अति नै खुसी छौँ। सबैजना खुसी भएको म देख्छु। आज सधैँको भन्दा आज माहौल अति धेरै पनि भएको छ। त्यस कारणले हाम्रो मान्यज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न म चाहन्छु। र मैले धेरै बोल्न चाहिनँ। भोलि हामी त्यहाँ माथि भेट्नेछौँ 10:30मा। त्यस पछाडि हामी त्यो सक्यौँ भने त्यहाँ अलिक उतापट्टि फेरि एउटा सानो कुरा आएको छ, त्यो कुरामा हामी सरसफाइ गर्नेछौँ भन्दै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। एउटा ग्रुप फोटो खिचौँ माननीयज्यूसँग त सबैजना मिल्दैन, फेरि अर्कोचोटि।